इफ तपाईँहरूको पनि इक्जाम आइरहेछ भने don't panic, just पढाइ इन आज पढाइ। Okay, let's start. Hello everyone, हामीले लास्ट क्लासमा चाहिँ अब के डिस्कस गऱ्यौँ त एब्स्ट्र्याक्सन है, त्यो चाहिँ 5 मार्क्समा आउने भयो। अब चाहिँ अर्को फर्दर डिस्कस गर्छौँ हामी पोलिमोर्फिजमको बारेमा। पोलिमोर्फिजम डिस्कस गर्दाखेरि दुईवटा टपिक हाम्रो कभर हुन्छ, के के भन्दाखेरि मेथड ओभरलोडिङ र मेथड ओभरराइडिङ। पोलिमोर्फिजम भनेकै त्यही हो। अब पोलिमोर्फिजम हामीले डिस्कस गर्दाखेरि एउटा प्रिपेरेसन गर्छौँ पोलिमोर्फिजम, यो आयो भने इच क्वेसन चाहिँ 5 मार्क्समा आउँछ। एन्ड let's discuss है पोलिमोर्फिजम भनेको के हो। पोलिमोर्फिजम भनेको के हो भन्दाखेरि polymorphism is a process having many form. मतलब के हो भन्दाखेरि म छु, अब म चाहिँ डिफ्रेन्ट केसेसमा डिफ्रेन्ट बिहेभ गर्छु क्या। पोलिमोर्फिजम भनेको के हो भन्दाखेरि एउटा चिज डिफ्रेन्ट फर्ममा हुनु क्या। लाइक एउटा पानी छ, पानीको डिफ्रेन्ट स्टेट हुन्छ, भ्यापर है, सोलिड, लिक्विड स्टेटहरू हुन्छ है। त्यस्तै मैले चाहिँ अब पोलिमोर्फिजम हो, म कलेजमा गयो भने स्टुडेन्ट बन्छु, यो पनि एउटा पोलिमोर्फिजम हो नि त। म आफ्नो बिहेभियर चेन्ज गरिरहेको छु क्या, म अबिडियन्ट हुन्छु अब टिचरको कलेज गयो भने। अब यहाँ म अहिले युट्युबमा पढाइरहेको छु भनेपछि अब म के भएँ त टिचर भएँ। अब मैले यो अनुसार चाहिँ आफ्नो चेन्ज गर्छु नि त बिहेभियर, एज अ टिचर म बिहेभ गर्छु। कुनै पसलमा गयो भने चाहिँ म कस्टमर बन्छु, म त्यही अनुसारको बिहेभ गर्छु नि त कस्टमर भएपछि। हो इन्टरफेस छ है, एउटा इन्टरफेस छ जसले चाहिँ आफ्नो मल्टिपल फर्महरू, रूपहरू त्यो सिचुएसन अनुसार देखाउँछ, हाम्रो निड्स अनुसार चाहिँ देखाउने प्रोसेसलाई नै पोलिमोर्फिजम भन्छ है। सो यो कुरा चाहिँ बुझ्यो। अब पोलिमोर्फिजम भनेको के हो कसैले भन्यो भने a interface having different states है, जस्ट यति मात्र हो। A interface or class which behave different forms in multiple situation है, द्याट्स यही कुरा मात्र हो पोलिमोर्फिजम भनेको। अब यो गर्दाखेरि पोलिमोर्फिजम हामीले दुईवटा तरिकाले एचिभ गर्न सक्छौँ। पोलिमोर्फिजम हामी दुईवटा तरिकाले एचिभ गर्न सक्छौँ। त्यो के हो? कम्पाइल टाइम पोलिमोर्फिजम। यो टाइप्स छ नि है पोलिमोर्फिजमको टाइप्स। कम्पाइल टाइम पोलिमोर्फिजम भनेको method overloading, run time polymorphism भनेको मेथड ओभरराइडिङ। अब यो दुइटै के हो त यो पनि बुझौँ है। मेथड ओभरलोडिङ भनेको हामीले अब क्लास पढिसक्यो राइट, मेथड्सहरू पढिसक्यो। अब मेथड्स र क्लास पढिसकेपछि हामीले के बुझेछौँ त्यहाँ भन्दाखेरि प्रत्येक भेरिएबलको फरक नाम हुनपर्छ। अब हामीले के बुझौँ भन्दाखेरि मेथड ओभरलोडिङ गर्दाखेरि एउटा क्लासमा सेम नामको मेथड्सहरू भयो भने तर डिफ्रेन्ट प्यारामिटर है, त्यहाँनिर एरर आउँदैन। यो सिचुएसनलाई नै ओभरलोडिङ भन्छ क्या, मेथड ओभरलोडिङ भन्छ। अब एउटा फङ्सन छ एड भनेर नाम है, एउटा क्लास छ क्यालकुलेसन भनेर। अब त्यो क्यालकुलेसन क्लासभित्र मैले दुईवटा जोड्न पर्यो है, दुईवटा मैले मेथड्स बनाउँछु एड, तर एउटाले दुईवटा प्यारामिटर पास लिइरहेछ, अर्कोले तिनवटा प्यारामिटर पास लिइरहेको छ भने that's a polymorphism right. त्यो पनि आफ्नो बिहेभियर चेन्ज गर्यो नि त त्यहाँनिर है, कुरा त्यही हो। अब आफ्नो बिहेभियर चेन्ज गर्यो, आफ्नो बिहेभियर चेन्ज गर्दा बित्तिकै त्यहाँ सेम फेरि कुरा त्यही हो नि, फेरि छेपारो गर्लफ्रेन्ड। सो कुरा चाहिँ यहाँ के आयो, मेथड ओभरलोडिङ भनेको चाहिँ एउटा क्लासमा सेम नामको मेथड्सहरू छ तर डिफ्रेन्ट प्यारामिटरहरू लिइरहेको छ, त्यो प्यारामिटरको टाइप्सहरू पनि डिफ्रेन्ट हुन पर्यो है, पायो डिफ्रेन्ट हुन पायो, सेम नामको पनि हुन पायो, एन्ड सेम नामको भन्दा पनि सेम टाइपको हुन पायो, different names same types but different types same name पनि हुन पायो है। सो कुरा भनेको त्यही हो, एउटा क्लासभित्र सेम नामको मेथड छ जसले चाहिँ multiple parameter different different parameter लिइरहेछ भने त्यो चाहिँ मेथड ओभरलोडिङ हुन्छ है। अब मेथड ओभरराइडिङ भनेको के हो त, एउटा प्रिडिफाइन छ। जस्तै अब मैले के गरिरहेको छु भन्दाखेरि ल म एउटा क्लास बनाएँ जुन चाहिँ एनिमल हो। अब एनिमल त जो पनि बोल्छ नि है, जो पनि बोल्छ भनेपछि त्यसमा मलाई अलरेडी थाहा छ क्या यो एनिमल चाहिँ बोल्छ भनेर। तर बोल्ने डगले फरक बोल्छ है, बार्क गर्छ, क्याटले म्याउ गर्छ भनेपछि त्यो बोल्छ भन्ने थाहा छ, तर कसरी बोल्छ यो चाहिँ हामीले त्यसलाई ओभरराइड गरिदिन्छौँ के। एउटा अलरेडी मेथड छ, डिफाइन गरेको केही चिज छ है, त्यसमा चाहिँ हामीले ओभरराइड गरिदिन्छौँ, मतलब हामीले आफूले चाहेको रिजल्टहरू चाहिँ त्यहाँनिर देखाइदिन्छौँ, त्यसलाई भन्छ रन टाइम। मतलब चलते चलते रङ बदल देते भाइ।
सो मेथड ओभरराइडिङमा के हुन्छ, एउटा already defined interface or methods छ है, त्यो चिजमा चाहिँ हामीले आफ्नो मन चाहेको रिजल्टहरू देखाउन सक्छौँ। That is called method overriding है। अब यसको इम्प्लिमेन्टेसन पनि हेरौँ। यति गऱ्यो भने सबैको एक एक मार्क्स आयो यसको डेफिनेसन। अब यसको कोडिङ इम्प्लिमेन्टेसन गऱ्यो भने चाहिँ अब 4 मार्क्स अझै अभियसली आउँछ। सो जाम हामी भिएस कोडमा, यहाँ पोलिमोर्फिजम गरेको फोल्डर छ। अब यसमा चाहिँ म एउटा method overloading dot Java. Okay, method overloading भनेको के हुन पर्यो, हामीले के भनेको थियौँ, एउटा क्लास क्यालकुलेसन CALCULATI calculate मात्र राखौँ न। सो एउटा क्लासमा चाहिँ डिफ्रेन्ट प्यारामिटर भएको सेम नामको फङ्सन्सहरू भयो भने त्यो चाहिँ मेथड ओभरलोडिङ हो भने दुईवटा फङ्सन भोइड नो इन्ट टाइपको रिटर्न गर्छ। इन्ट एड, इन्ट ए नामको भेरिएबल एउटा प्यारामिटर, इन्ट बी नामको अर्को प्यारामिटर। यसले चाहिँ के लिन्छ भने रिटर्न गर्छ हाम्रो ए प्लस बी। सिम्पल कुरा छ, एउटा भयो। अब अर्को के हुन्छ, इन्ट एड नै हुन्छ है, एन्ड यसले चाहिँ प्यारामिटर तिनवटा लिन्छ और हामीले चारवटा पनि गराउन सक्छ है। Int a, int b, int c, int d पनि गराउन पायो। सो यति गरेपछि return a plus b plus c plus d, यति गऱ्यो भने यिनीहरूले के रिटर्न गरिदिन्छ, सबै जोडेर पठाइदिन्छ। तर यहाँ हाम्रो एरर आएन नि, ख्याल गरिरहेछौँ है हामीले। एड नामको सेम फङ्सन छ तर डिफ्रेन्ट प्यारामिटर छ, सो यसले एरर फारेन। यो चिजलाई नै मेथड ओभरलोडिङ भन्छ। अब मैले यो ओके राखिदिउँ न। अब यो मेथड ओभरलोडिङ यो फाइल चलाउने मेन फङ्सन पनि बनाउनु पर्यो नि त। सो मेन फङ्सन बनाउँदाखेरि त्यो मेन फङ्सन केमा हुन्छ, फाइलको नामसँग म्याच हुने क्लासभित्र है। Class method overloading. So यसमा पब्लिक स्टेटिक भएको, पब्लिक स्टेटिक भोइड रिटर्न गर्ने, केही पनि रिटर्न नगर्ने एउटा मेथड आउँछ जसले के लिन्छ, स्ट्रिङ आर्गुमेन्ट लिन्छ ए भेरिएबलमा। सो म अब अब्जेक्ट बनाउँछु, calculate CALC calc equal to new calculate. यहाँ मैले के भने क्यालकुलेट जस्तै देखिने एउटा अब्जेक्ट बनाइदेऊ र त्यसलाई केमा स्टोर गरिदिउ त, क्याल्क भन्ने भेरिएबलमा। क्याल्कको टाइप चाहिँ अब क्यालकुलेट भयो है, यसको इन्ट सिन्ट केही दिन परेन। So this is the thing है। अब के गर्छु मैले, int sum equal to calc dot add. यसमा प्यारामिटर मैले के के पठाउनु पर्यो, 1, 2, यति दुईटा लिइरहेको छ है फर्स्टवाला। Int addition sum of 2 and sum of 4, चारवटा प्यारामिटरको सम र दुईटा प्यारामिटरको सम हामीले फरक फरक भेरिएबलमा हालिरहेको छ है। क्याल्क एड, यसमा चारवटा प्यारामिटर लिइरहेको छ भने चाहिँ 1, 2, 3, 4 यति गरेपछि भयो हाम्रो। अब यसैलाई हामीले के गर्छौँ, भेरिफाई गर्नलाई सिस्टम डट आउट प्रिन्ट गरिदिन्छौँ, डट प्रिन्ट एलएन के गरिदिन्छौँ, sum of 2, sum of 2 equal to sum of 2, बस यो भयो। सेम चिज अब सम अफ 4 को लागि पनि गरिदिन्छ। यसैलाई मैले कपी गरेँ, यति भएपछि के भयो त हाम्रो मेथड ओभरलोडिङ भयो। यहाँ हेरौँ है, अझै एकचोटि ओभरभ्यू। एउटा क्लास छ क्यालकुलेट नाम गरेको, क्लासको नाम जेसुकै गर्नु होइन, जे दिँदा नि भयो। इन्ट एड भनेको एउटा यो के भयो, मेथड भयो, एन्ड त्यसमा चाहिँ दुईवटा प्यारामिटर आइरहेको छ। त्यस्तै इन्ट एड गरेको अर्को मेथड हो, सेम नामको मेथड छ है, यहाँ ख्याल गरौँ। एन्ड त्यसले चाहिँ चारवटा प्यारामिटर लिइरहेको छ। अनि तल के गरिरहेको छ, एउटा हाम्रो फाइलसँग म्याच भएको एउटा क्लास नेम बनाएको छु। त्यसपछि एउटा मेन मेथड छ जुन चाहिँ स्टार्टिङ हाम्रो प्रोग्राम स्टार्टिङ पोइन्ट हो। एन्ड यसमा चाहिँ क्यालकुलेट जस्तै देखिने अर्को एउटा अब्जेक्ट बनाएर क्याल्कभित्र राखेको छु। अब क्याल्कभित्र आएको यो अब्जेक्टहरू चाहिँ क्याल्कमा रिटर्न गर्छ नि त है। यो क्लासको अब्जेक्ट त मैले क्या यो के अरे अब्जेक्ट थ्रुबाट इन्स्ट्यान्सिएट गरेर बल्ल एक्सेस गर्न पाउँछु यसभित्र भएको मेथड्सहरू। सो मैले क्याल्क भन्नेको भेरिएबलमा यसको अब्जेक्ट बनाएको छु। सो क्याल्कमा भएको एडलाई दुईवटा प्यारामिटर मैले पठाएँ एन्ड अर्कोले पनि चारवटा प्यारामिटर लिइरहेको छ, त्यसमा चारवटा प्यारामिटर पठाएँ एन्ड यो दुईवटालाई चाहिँ मैले प्रिन्ट गरिदिइरहेको छु है। सो यसलाई चलाएर हेरौँ। यहाँ चाहिँ प्लस अपरेटरले कन्क्याट गरौँ है। ओके, यसलाई चलाएर हेरौँ, आयो नि है। सम अफ 2 भनेको 3 आयो। सो यसलाई अझै गुड बनाऊँ यसलाई, प्लस यो प्लस अपरेटर भनेको के हो, कन्क्याटिनेसन है, जसले चाहिँ दुईवटा चिज जोड्छ है। ओके, प्रब्लम के आयो? ओके, अब चलाउँ, आयो नि है। सम अफ 3 यहाँ आयो एन्ड सम अफ 4 को 10 आयो। Just this is the method overloading. अब मेथड ओभरराइडिङ पनि हेरौँ। Method overriding dot Java. Method ओभरराइडिङमा के भयो, एउटा क्लास हुन्छ, बुझौँ है। मेथड ओभरराइडिङमा के हुन्छ, एउटा क्लास हुन्छ जसो चाहिँ हामीलाई थाहा छ यो चिज हुन्छ नै भनेर, त्यो चाहिँ हामीले त्यसमा डिफाइन गर्छौँ। अब अर्को चिल्ड्रेन क्लासले त्यो प्यारेन्ट क्लासले एक्सटेन्ड गर्छ अनि त्यो प्यारेन्ट क्लाससँग भएको मेथड त्यसलाई चाहिँ ओभरराइड गरिदिन्छ क्या। ओभरराइड गर्नलाई हाम्रो एउटा किवर्ड आउँछ @override भनेर। हो, त्यो किवर्डले चाहिँ हामीले अलरेडी डिफाइन भएको प्यारेन्ट क्लासमा भएको रिजल्टलाई ओभरराइड गरिदिन्छौँ क्या। त्यो चिजलाई हामीले चेन्ज गरिदिन्छौँ, हामीलाई जे चाहिएको छ त्यो अनुसार चाहिँ हामीले आउटपुट देखाइदिन्छौँ है। क्लास एनिमल बनाऊँ, एनिमल भन्ने एउटा प्यारेन्ट क्लास भयो एन्ड भोइड साउन्ड, यिनीहरू बोल्छ नि त, साउन्ड त फरक फरक हुन्छ, तर system dot out animal makes sounds भयो। साउन्ड्स त निकाल्छ तर कस्तो निकाल्छ भनेर हामीले चाहिँ के गर्छौँ, अर्को क्लासमा चाहिँ ओभरराइड गरिदिन्छौँ। क्लास क्याट एक्सटेन्ड्स गर्छ यसले प्यारेन्ट क्लास एनिमललाई, @override भन्ने एउटा किवर्ड आउँछ। हो, यो ओभरराइड किवर्डले चाहिँ हाम्रो के गर्छ, यो छ नि यो चिज, यो फङ्सनलाई ओभरराइड नै गरिदिन्छ क्या, मतलब यो टोटल्ली चेन्ज गरिदिन्छ। यो चिज हुन्छ तर मेरो हिसाबले हुन्छ भन्ने कुरो हो क्या, यसलाई मैले टोटल्ली चेन्ज गरिदिन्छु। So void sound system cat meows गरिदिउँ। एन्ड अब चाहिँ म के गर्छु, क्लास यसलाई चलाउनलाई एउटा फाइललाई चलाउनलाई सेम नामको क्लास बनाउनु पऱ्यो नि त होइन, त्यो बनाएको मेथड ओभर राइडिङ। सो यति गरेँ and public static void main भनेर एउटा मेन फङ्सन भयो जसले चाहिँ स्ट्रिङ आर्गुमेन्ट लिएर आएको छ ए नामको भेरिएबलमा। एन्ड अब्जेक्ट चाहिँ मैले के बनाउँछु, एनिमलको होइन क्याट जस्तो देखिने my or CAT cat C मात्र बनाऊँ, इक्वल टु न्यू गरेर क्याटलाई इन्स्टान्सिएट गरेँ। एन्ड यो यसको अब्जेक्ट चाहिँ सीमा बस्यो। अब सी डट साउन्ड गऱ्यो भने साउन्ड गऱ्यो भने यसले के गर्यो भन्दाखेरि अब यो जुन छ नि, ओके, यो एनिमल क्लासमा जुन मेथड डिफाइन छ यो चाहिँ हुन्छ नै भनेर डिफाइन गरेको, तर कसरी हुन्छ भने क्याटले चाहिँ आफ्नो तरिकाले युज गर्यो क्या, डिफ्रेन्ट बिहेभियर देखाइदियो। एनिमलले साउन्ड गर्छ तर उसले चाहिँ कसरी गर्छ, आफ्नो तरिकाले गर्छ है। अब बिरालो हो भने म्याउ गर्छ, डग हो भने बार्क गर्छ है, भाउ गर्छ। And that is the thing के यहाँ बुझ्न पर्ने। ओभरराइड भनेको चाहिँ अलरेडी डिफाइन चिजलाई चाहिँ हाम्रो हिसाबले, हामीलाई चाहिने हिसाबले चाहिँ हामीले त्यसलाई चेन्ज गरिदिन्छौँ। That is the thing है। अब यहाँ चाहिँ क्याट म्याउज भनेर आउन पर्ने हो, ए क्याट म्याउज भनेर आयो नि, this is the thing. Totally 15 मार्क्सको पढ्यौँ, यसमा कुनै पनि एउटा आयो भने 5 मार्क्समा, 5-5 मार्क्समा आउँछ है। So thank you guys, subscribe गरिदिनुहोस्, अदरवाइज कसरी थाहा पाउने तपाईँहरूलाई चाहिरहेको छ भनेर, एन्ड सेयर गर्नै पऱ्यो है, सेयर गरेन भने फेरि तपाईँहरूको साथीहरू छुट्न सक्छ। So thank you guys.